हेलो साथीहरू, हामी चाहिँ अहिले खाजा पाक्दैछ है। खाजामा चाहिँ के पाक्दैछ म देखाइदिन्छु ल साथीहरू। हाम्रो चाहिँ खाजामा लाइन के बन्दैछ हेर्नु साथीहरू। अहिले म एकछिनमा देखाइदिन्छु ल। अहिले चाहिँ मेरो यहाँ मोबाइल चार्ज गरिराखेको छु, अनि त्यही भएर यहीँबाट भिडियो बनाउँदैछु कि साथीहरू। ल यति नै साथीहरू, अहिले एकछिनमा फेरि म देखाइदिन्छु ल। साथीहरू, हाम्रो चाहिँ इडली बनाएको है, घरमै बनाएको कि साथीहरू। अब कस्तो हुन्छ खाएपछि चाहिँ थाहा पाउँछ। हामीले चाहिँ भाँडा नभएर यस्तोमा बनाएको है साथीहरू। हामीले चाहिँ यतातिर नि यहाँ छ, किन नमिलेको है, हाम्रो प्लेट नै त्यो उस भएर होला कि। ल हुन्छ, यति भयो भने एकदम के भन्छ हेल्दी खाना हो नि त यो। यो चाहिँ के के को भयो हेर्नु, हेल्दी खाना हो नि त है साथीहरू यिनीहरू। यो चाहिँ यस्तो, अनि उल्टोबाट चाहिँ यस्तो छ है। यो चाहिँ सुजी र चामलको है साथीहरू। यो चाहिँ यहीँ माथि राख्नु, तपाईँको हात पोल्छ अहिले। सुजी र चामलको है। यता ल्याउनु न, यता स्यात्तै। यहाँ चाहिँ हाम्रो निकाल्ने प्रयास हुँदैछ है साथीहरू। ओ ल, ओ यो चाहिँ दामी। ल वा, योसँग के खाने त? ओइ कस्तो भोक लागिसक्यो अहिले नै।
पाक्यो।
अँ चाख्छौ तिमी?
खान्न चाख्नु।
अचार छ र छैन होला?
छ फ्रिजमा।
ए फ्रिजमा अचार छ र अचार निकाल पहिला नानी। ए अर्को नि आयो साथीहरू हाम्रो खाजा। अचार देखाउ त, यता ल्याउ त अचार। अनि हाम्रो यो इडलीसँग खानुको लागि यहाँ अचार छ है साथीहरू।
बदामको हो क्या?
यो चाहिँ ममफलीको अचार है। ल ओ खाउ खाउ, कस्तो भोक लागिसक्यो मलाई यो देखेर त झन्।
म खाइहाल्छु।
यतिकै त भोक लाग्ने मान्छे झन्, अनि यहाँ पाकेको देखेपछि कहिले तातो तातो खाम्ला जस्तै भएछ है साथीहरू मलाई चाहिँ। अनि यहाँ चाहिँ अब फेरि त्यो उस भयो नि, भोक लाग्यो भएर होला, यहाँ चाहिँ तेल लाउँदैछ यसरी।
भोक लाग्यो
ए
खै एउटा चाखौँ ल।
ल लैजाऊ, चाख न चाख, लैजाऊ ल।
ल
इन्टरभ्यू लिने आउँछ अहिले म। कस्तो भयो इन्टरभ्यू? पहिला हालेर राख्नु भएको हुन्थ्यो नि त। ल है साथीहरू, हामीले चाहिँ यहाँ यसरी हाल्दैछ। हो ल,
नरिवल पनि हाल्छ हो।
नरिवल नि, नरिवल अचारमा होला।
नरिवल नहालेको होइन होला।
ल हेर्नु है साथीहरू, हाम्रो एकदम हेल्दी खाजा। ल ल
त्यसरी
यो चाहिँ अब पहिला आमालाई दिनु पर्यो है, अनि त्यसपछि त्यसो भए म खान्छु।
नरिवल नहालेको भए कस्तो मिठो हुन्छ अचार। झन् मलाई मिठो लाग्छ।
यो अलिक ल ओ भयो ल, टक्क लाएर
नरिवल खासै मिठो लाग्दैन मलाई।
तेरो भाइको स्पेसल बनाउँछ यहाँ।
ल
मस्त बनाएको।
ल भयो भयो।
यो चाहिँ मिठो हो।
कुन चाहिँ मिठो? यो चाहिँ मिठो लाग्यो इडली चाहिँ।
यसमा चाहिँ नरिवल मलाई
ए अचारमा नरिवल नै। ल भयो, ढक्कन लगाइदिउँ म। ल साथीहरू, अब फेरि हाम्रो सेकेन्डचोटि पाक्दैछ यहाँ। अनि खुर्सानी अचारसँग खाऊ न।
खुर्सानीको अचारसँग खान्छु अझै बस्नु।
अनि यो चाहिँ आमाहरूको लागि, अब यो चाहिँ पिस पिस काटेर आमालाई दिन्छु।
अझ धेरै बस्नु।
ल साथीहरू, यो फेरि अर्को है। ए उतै राखिदिनु, मलाई राम्रो खाले राखिदिनु। त्यो निकालिदिनु। अनि यहाँ छ अझै। ल यहाँ चाहिँ मेरो खाजा साथीहरू। एकछिन है, त्यहाँ आवाज आइरहेको छ क्या त्यो उसको। ल यो चाहिँ मेरो यहाँ चाहिँ खाजा।
अचार हालौँ त, खोलौँ त। ओहो, कस्तो मजाको शीतल हावा आएको छ साथीहरू। यो चाहिँ हाम्रो नरिवल अनि काँचो टमाटरको अचार है यो चाहिँ। ल म त बाहिर गएर खान्छु ल। यहाँ चाहिँ मेरो खाजा रेडी भयो साथीहरू। अनि त्यही माथि यहाँ मेरो चिया पनि छ है। ल यहाँ चाहिँ मैले चाउचाउ पनि हालेँ साथीहरू। अनि यो चाहिँ चाउचाउको मसला, यो चाहिँ रारा चाउचाउ हो नि त। ल अब चाहिँ बाहिर बसेर टक्क ल्याएर खान्छु है म चाहिँ। यस्तो शीतल हावा आएको छ कि वाउ, हेर्नु न यस्तो शीतल हावा आएको छ। त्यही म चाहिँ यहाँ टक्क ल्याएर बस्छु। अनि यहाँ छ मेरो चिया छ, चिया पनि यहाँ टक्क लगाएर यसरी राखेर अब शीतलमा बसेर खान्छु है साथीहरू। खाजा खै यसो फोटो खिच्नु पर्यो एकछिन, यसरी उतातिर टक्क लगाएर हो यसरी। यो चियाले चाहिँ अलिक भएन क्या, कस्तो देखियो। ल चिया चाहिँ म यता तल राख्छु है, गेडा राख्नु पर्यो, होइन मिलेन। साथीहरू यहाँ चाहिँ मेरो खाजा छ, म चाहिँ अब खान्छु है साथीहरू। यो चाहिँ घरमै बनाएको एक्लै, मैले पिस पिस काटेको छैन, यत्तिकै खान्छु। अनि यो चाहिँ मेरो नरिवलको अचार है। घरमा बनेको अर्ग्यानिक, केही हालेको छैन यसमा। खायो अचार नै मिठो भएको छ है साथीहरू। उता चाहिँ कपडा देखेँ कि, उतापट्टि चाहिँ कपडा देखेँ कि साथीहरू। अहिले फेरि क्यामेरा यता साइडमा गरेको। यो चाहिँ मेरो राधा चाउचाउ है। राधा चाउचाउ नि खानु, खासमा पिरो चाउचाउ खानु मन लागेको थियो, फेरि लिनु जाने झ्याउ लाग्यो, अनि ए राधा चाउचाउ भने ल खाएँ ल साथीहरू। अहिले मजाले अचार हालेर खानु पऱ्यो कि साथीहरू। कस्तो मजाको भएको छ है। त्यो नरम छ कि, अनि धेरै अचार राखेर, यस्तो अचार राखेर।
शीतल भइरहेछ साथीहरू, शीतल त भएको छ तर नि पसिना चाहिँ आइरहेछ कि मेरो यो त। मैले चम्चा चाहिँ ल्याउन बिर्सेछ, त्यही भएर मैले हातले खाएको चाउचाउ कि। अचार खानु मन लाग्यो त फेरि लिन जाने झ्याउ लाग्छ, के गर्नु साथीहरू। अब नाखै चौस भयो। शीतल हावा चल्यो नि के भन्छ तातो तातो खान्छ नि त साथीहरू, अनि त्यही भएर गर्मी भयो। र साथीहरू आजको मेरो खाजा चाहिँ एकदम यस्तो थियो है। अझ खाम खाम भएको छ। ल साथीहरू यति नै आजको भिडियो, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला है। त्यति भन्दै सायद चाहिँ म बिस्तारै लिन्छु। बाई बाई, गुड नाइट साथीहरू।